दोस्रो शमूएलको पुस्तक 18 अध्यायको 1 देखि 33 पद। अनि दाऊदले आफूसँग भएका मानिसहरूलाई गन्ती गरे अनि हजारौं माथिका कप्तानहरू र सयौं माथिका कप्तानहरू नियुक्त गरे। अनि दाऊदले मानिसहरूको एक तिहाई योआबको अधीनतामा, एक तिहाई योआबका भाइ सरूयाका छोरा अबीशैको अधीनतामा र एक तिहाई गित्ती इत्तैको अधीनतामा पठाए। अनि राजाले मानिसहरूलाई भने, निश्चय म आफै पनि तिमीहरूको साथमा निस्कनेछु। तर मानिसहरूले जवाफ दिए, तपाईँ ननिस्कनुहोस्, किनकि हामी भागिहाल्यौँ भने पनि तिनीहरूले हाम्रो वास्ता गर्ने छैनन्, अनि हामी मध्ये आधै मर्यौँ भने पनि तिनीहरूले हाम्रो वास्ता गर्ने छैनन्। तर तपाईँ त हाम्रा 10,000को बराबर हुनुहुन्छ, यसकारण अब तपाईँले हामीलाई सहरबाट सहायता गर्नु उत्तम हो। अनि राजाले तिनीहरूलाई भने, तिमीहरूलाई जे असल लाग्छ त्यो म गर्नेछु। अनि राजा मूल ढोकाको छेउमा खडा भए अनि सबै मानिसहरू सय सय र हजार हजार गरेर निस्के। अनि राजाले यसो भन्दै योआब, अबीशै र इत्तैलाई आज्ञा गरे, मेरै खातिर ती जवान मानिससित, अब्शालोमसित कोमल व्यवहार गर है। अनि राजाले अब्शालोमको विषयमा सबै कप्तानहरूलाई आज्ञा गर्दा सबै मानिसहरूले सुने। तब मानिसहरू इजरायलको विरोधमा मैदानमा उत्रे अनि एफ्राइमको जङ्गलमा लडाईँ चल्यो। त्यहाँ इजरायलका मानिसहरू दाऊदका नोकरहरूको सामु मारिए। अनि त्यस दिन त्यहाँ ठूलो काटमार 20,000 मानिसहरूको काटमार भयो। अनि लडाईँ त्यस देशको सतहभरि फैलिएको थियो। अनि त्यस दिन तरवारले निलेको भन्दा जङ्गलले बढी मानिसहरूलाई निल्यो। अनि अब्शालोम दाऊदका नोकरहरूको सामु परे। अनि अब्शालोम एउटा खच्चर हाँकिरहेका थिए। अनि त्यो खच्चर एउटा ठुलो बजराँटको रुखका बाक्ला हाँगाहरूको मुनतिर गयो र तिनको टाउको बजराँटको रुखमा अल्झियो। अनि तिनी आकाश र पृथ्वीको बीचमा तुर्लुङ्ग झुन्डिए। अनि तिनीमुनि भएको खच्चर चाहिँ गइहाल्यो। अनि कुनै एउटा मानिसले तिनलाई देख्यो, योआबलाई यो बतायो र भन्यो, हेर्नुहोस्, मैले अब्शालोमलाई एउटा बजराँटको रुखमा झुन्डिएका देखेँ। अनि योआबले उनलाई यो कुरा बताउने मानिसलाई भने, अनि हेर, तिमीले तिनलाई देख्यौ, तब किन तिमीले तिनलाई त्यहीँ हिर्काएर भुइँमा झारेनौ? र म तिमीलाई 10 सेकेल चाँदी र एउटा पटुका दिने थिएँ। अनि त्यस मानिसले योआबलाई भन्यो, मैले आफ्नो हातमा 1000 सेकेल चाँदी पाएँ भने पनि म राजाका छोराको विरुद्ध मेरो हात बढाउने छैन, किनकि हामीले सुन्ने गरी राजाले तपाईँलाई अबीशै र इत्तैलाई यसो भन्दै आज्ञा दिनुभएको थियो, होसियार, कसैले त्यस जवान मानिस अब्शालोमलाई नछुनु, नत्र भने मैले आफ्नै प्राणको विरुद्ध झुटो काम गरेको हुने थिएँ, किनकि कुनै कुरा राजाबाट लुकेको छैन र तपाईँ चाहिँ मेरो विरोधमा खडा हुनुहुने थियो। तब योआबले भने, म तिम्रो सामु यसरी पर्खेर बस्दिन। अनि उनले आफ्नो हातमा 3वटा सुइरा लिए र अब्शालोम त्यस बजराँटको रुखको माझमा अझै जिउँदै भएको बेलामा उनले ती तिनको मुटुमै रोपिदिए। अनि योआबका हात हतियार बोक्ने 10 जना मानिसहरूले घेरेर अब्शालोमलाई प्रहार गरे र तिनलाई मारे। अनि योआबले तुरही फुके र मानिसहरू इजरायललाई खेद्न छोडेर फर्के, किनकि योआबले मानिसहरूलाई रोके। अनि तिनीहरूले अब्शालोमलाई लगे र तिनलाई जङ्गलमा एउटा ठुलो खाडलमा फ्याँके। अनि तिनीमाथि ढुङ्गाहरूको एउटा साह्रै ठुलो रास लगाइदिए। अनि सारा इजरायल हरेक आआफ्नो पालमा भाग्यो। अनि अब्शालोमले आफ्नो जीवनकालमा एउटा खाँबा लिएर आफ्नै निम्ति खडा गरेका थिए, जुन खाँबा राजाको बेसीमा छ, किनभने तिनले भन्थे, मेरो नाम सम्झनामा राख्ने मसँग छोरा छैन। अनि तिनले त्यस खाँबाको नाम आफ्नै नाम अनुसार राखे अनि त्यसलाई आजको दिनसम्म अब्शालोमको स्मारक भनिन्छ। तब सादोकका छोरा अहिमासले भने, कृपया मलाई दगुरेर राजालाई खबर पुर्याउन दिनुहोस्, किनभने परमप्रभुले उनका शत्रुहरूको हातबाट बदला लिएर उनको न्याय गर्नुभएको छ। अनि योआबले तिनलाई भने, आजको दिन तिमीले खबर लाने होइन, तर अर्को दिन तिमीले खबर लैजानु, तर आजको दिन तिमीले खबर नलानु, किनभने राजाका छोरा मरेका छन्। तब योआबले कुशीलाई भने, जाऊ, तिमीले जे देखेका छौ सो राजालाई बताइदेऊ। अनि कुशीले योआबलाई दण्डवत गर्यो र दगुर्यो। तब सादोकका छोरा अहिमासले फेरि पनि योआबलाई भने, तर म तपाईँलाई बिन्ती गर्छु, जे भए पनि मलाई कुशीको पछि पछि दगुर्न दिनुहोस्। अनि योआबले भने, तिमीसँग कुनै खबर छैन भने हे मेरा छोरा, तिमी किन दगुर्छौ? तर तिनले भने, जे भए पनि मलाई दगुर्न दिनुहोस्। अनि उनले तिनलाई भने, दगुर। तब अहिमास मैदानको बाटो भएर दगुरे र कुशीलाई उछिने। अनि दाऊद दुईवटा मूल ढोकाहरूको बीचमा बसिरहेका थिए।
अनि पहरादार मूल ढोका माथिको छानामा पर्खालमाथि चढ्यो र आफ्ना आँखाहरू उठायो, अनि हेर, एकजना मानिस एक्लै दगुरिरहेको थियो। अनि त्यस पहरादारले कराएर राजालाई यो कुरा बतायो। अनि राजाले भने, ऊ एक्लो छ भने उसको मुखमा समाचार छ। अनि त्यो छिटै आइरहेको थियो र नजिकै आइपुग्यो। अनि त्यस पहरादारले अर्को मानिसलाई दगुर्दै गरेको देख्यो। अनि त्यस पहरादारले ढोकेलाई बोलाएर भन्यो, हेर, अर्को मानिस एक्लै दगुर्दैछ। अनि राजाले भने, उसले पनि समाचार ल्याउँदैछ। अनि त्यस पहरादारले भन्यो, अघि दगुर्नेको दगुराई चाहिँ सादोकका छोरा अहिमासको दगुराई जस्तो मलाई लाग्दैछ। अनि राजाले भने, तिनी एक असल मानिस हुन् र शुभ समाचार लिएर आउँदैछन्। अनि अहिमासले पुकारेर राजालाई भने, सलाम। अनि राजाको सामु भुइँमा आफ्नो शिर झुकाएर तिनले भने, परमप्रभु तपाईँका परमेश्वर धन्यको हुनुहुन्छ, जसले मेरा प्रभु राजाको विरोधमा आफ्नो हात उठाउने मानिसहरूलाई सुम्पिदिनु भएको छ। अनि राजाले भने, के ती जवान अब्शालोम कुशल छन्? अनि अहिमासले जवाफ दिए, जब योआबले राजाको दासलाई अर्थात् म तपाईँको दासलाई पठाए, तब मैले एउटा ठुलो गोलमाल देखेँ र त्यो के थियो सो मलाई थाहा भएन। तब राजाले तिनलाई भने, यता फर्क र यहाँ खडा हौ। अनि तिनी उतापट्टि फर्केर उभिरहे। अनि हेर, कुशी आइपुग्यो। अनि कुशीले भन्यो, मेरा प्रभु राजा, समाचार छ, किनकि परमप्रभुले आजको दिन तपाईँको विरोधमा उठ्ने सबैको हातबाट बदला लिएर तपाईँको न्याय गर्नुभएको छ। अनि राजाले कुशीलाई भने, के ती जवान अब्शालोम कुशल छन्? तब कुशीले जवाफ दियो, मेरा प्रभु राजाका शत्रुहरू र तपाईँलाई हानि गर्न उठ्ने सबैजना ती जवान मानिस जस्ता हुन्। तब राजा विचलित भए र मूल ढोकाको माथिल्लो कोठामा चढे र रोए। अनि जाँदै गर्दा उनले यसो भने, हे मेरा छोरा अब्शालोम, मेरा छोरा, मेरा छोरा अब्शालोम, तिम्रो सट्टामा म मरेको भए असल हुन्थ्यो। हे अब्शालोम, मेरा छोरा, मेरा छोरा। दोस्रो शमूएलको पुस्तक 19 अध्यायको 1 देखि 10 पद। अनि योआबलाई यो बताइयो, हेर, राजा अब्शालोमका निम्ति रुँदै हुनुहुन्छ र विलाप गर्दै हुनुहुन्छ। अनि त्यो विजय त्यस दिन सबै मानिसहरूका निम्ति विलापमा परिणत भयो, किनभने राजा आफ्नो छोराका निम्ति दुखित भएको कुरा त्यस दिन मानिसहरूले सुने। लडाईँमा भागेर लज्जित भएका मानिसहरू सुटुक्क भागे झैँ त्यस दिन चुपचाप ती मानिसहरू सुटुक्क सहरभित्र पसे। तर राजाले आफ्नो अनुहार ढाके र राजा ठुलो स्वरले चिच्याए, हे मेरा छोरा अब्शालोम, हे अब्शालोम, मेरा छोरा, मेरा छोरा। तब योआब त्यस घरभित्र राजा कहाँ आए र भने, आजको दिन तपाईँले आफ्ना सबै दासहरूका अनुहार लाजमा पार्नु भएको छ, जसले आजको दिन तपाईँको प्राणलाई, तपाईँका छोराहरू र तपाईँका छोरीहरूको प्राणलाई अनि तपाईँका पत्नीहरूको प्राणलाई र तपाईँका रखौटीहरूको प्राणलाई बचाएका छन्। किनकि तपाईँ तपाईँलाई घृणा गर्नेहरूलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई प्रेम गर्नेहरूलाई चाहिँ घृणा गर्नुहुन्छ। किनभने तपाईँले आजको दिनमा यो प्रकट गर्नुभएको छ कि तपाईँ शासकहरू र नोकरहरूको वास्ता गर्नुहुन्न, किनकि आजको दिनमा म थाहा गर्छु अब्शालोम चाहिँ बाँचेका, तर हामी सबै चाहिँ आजको दिन मरेका भए तपाईँलाई यो ठिक लाग्ने थियो। यसकारण अब उठ्नुहोस्, बाहिर जानुहोस् र आफ्ना नोकरहरूसित हृदयलाई छुने गरी बोल्नुहोस्, किनभने म परमप्रभुको शपथ खाएर भन्छु, तपाईँ बाहिर निस्कनु भएन भने आज राति तपाईँसित एकजना पनि रहने छैन र तपाईँको जवानीदेखि लिएर अहिलेसम्म तपाईँमाथि आइपरेका सबै खराबी भन्दा त्यो बढी हुनेछ। तब राजा उठे र मूल ढोकामा बसे अनि तिनीहरूले सबै मानिसहरूलाई यसो भने, हेर, राजा मूल ढोकामा बस्दै हुनुहुन्छ। अनि सबै मानिसहरू राजाको सामु आए, किनकि इजरायलको हरेक आआफ्नो पालमा भागेको थियो। अनि इजरायलका सबै कुलहरूभरि सबै मानिसहरूले यसो भन्दै वादविवाद गर्न लागे, राजाले हामीलाई हाम्रा शत्रुहरूको हातबाट बचाउनुभयो अनि उहाँले नै हामीलाई पलिस्तीहरूको हातबाट छुटकारा दिनुभयो। अनि अहिले चाहिँ उहाँ अब्शालोमको कारणले देशबाट भाग्नु भएको छ। अनि अब्शालोम चाहिँ जसलाई हामीले आफूमाथि अभिषेक गरेका थियौँ लडाईँमा मरे। यसकारण अब राजालाई फर्काएर ल्याउने विषयमा किन तिमीहरू एक शब्द पनि बोल्दैनौ? यूहन्नाको पुस्तक 20 अध्यायको 1 देखि 31 पद। तर हप्ताको पहिलो दिनमा बिहानै अँध्यारो छँदै मरियम मग्दलिनी त्यस चिहानमा आइन् र त्यस चिहानबाट ढुङ्गा हटाइएको देखिन्। तब तिनी दगुरिन् अनि सिमोन पत्रुस र ती अर्को चेला कहाँ आइन् जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो र उनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन् तिनीहरूले उहाँलाई कहाँ राखेका छन् हामी जान्दैनौँ। यसकारण पत्रुस र ती अर्को चेला बाहिर निस्के र त्यस चिहानमा आए। अनि ती दुवै सँगसँगै दगुरे। अनि अर्को चेलाले चाहिँ पत्रुसलाई उछिने र त्यस चिहानमा पहिले आइपुगे। अनि उनले निहुरेर हेर्दा सुती कपडाहरू पडिरहेका देखे, तर पनि उनी भित्र पसेनन्। तब उनलाई पछ्याउँदै सिमोन पत्रुस आइपुगेर त्यस चिहानभित्र पसिहाले। अनि तिनले सुती कपडाहरू पडिरहेका देखे। अनि उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ सुती कपडाहरूसँग पडिरहेको होइन, तर अलग्गै एक ठाउँमा लपेटिएको देखे। तब त्यस चिहानमा पहिले आइपुग्ने ती अर्को चेला पनि भित्र पसे। अनि उनले देखे र विश्वास गरे, किनभने अहिलेसम्म पनि उहाँ चाहिँ मरेकाहरूबाट बौरेर उठ्नै पर्छ भन्ने पवित्र शास्त्रको वचन तिनीहरूले जानेका थिएनन्। तब ती चेलाहरू फेरि आआफ्ना घर गए। तर मरियम चाहिँ त्यस चिहानमा बाहिरपट्टि रुँदै उभिरहिन्। अनि रुँदै रुँदै तिनले निहुरेर त्यस चिहानभित्र हेरिन्। अनि जहाँ येशूको शरीर राखिएको थियो त्यहाँ तिनले सेतो वस्त्र पहिरेका दुई स्वर्गदूतहरूलाई, एकजनालाई शिरपट्टि अर्कोलाई पाउपट्टि बसिरहेका देखिन्। अनि उनीहरूले तिनलाई भने, हे नारी, तिमी किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, किनकि तिनीहरूले मेरा प्रभुलाई लगेका छन् र तिनीहरूले उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। अनि यसो भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्। अनि उहाँ येशू हुनुहुन्छ भनी थाहा पाइनन्। येशूले तिनलाई भन्नुभयो, हे नारी, तिमी किन रुन्छौ? तिमी कसलाई खोज्छौ? तिनले उहाँलाई माली होलान् भन्ठानेर उहाँलाई भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको छ भने तपाईँले उहाँलाई कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले पछिल्तिर फर्केर उहाँलाई भनिन्, रब्बोनी अर्थात् गुरुज्यू। येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अझै माथि मेरा पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ जाऊ र उनीहरूलाई भनिदेऊ, म चाहिँ माथि मेरा पिता र तिमीहरूका पिता अनि मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ जान्छु। मरियम मग्दलिनी आएर मैले प्रभुलाई देखेँ र उहाँले मलाई यी कुराहरू भन्नुभयो भनी चेलाहरूलाई बताइन्। तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू जब बन्द थिए, तब येशू आउनुभयो र बीचमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। अनि यसो भनेर उहाँले तिनीहरूलाई आफ्ना हातहरू र आफ्नो कोखा देखाउनुभयो। तब चेलाहरू प्रभुलाई देखेर खुसी भए। तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। जसरी मेरा पिताले मलाई पठाउनु भएको छ त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनुभयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा लेऊ। जस जसका पापहरू तिमीहरू क्षमा गर्दछौ ती तिनीहरूलाई क्षमा हुन्छन्, अनि जस जसका पापहरू तिमीहरू राख्दछौ ती राखिन्छन्। तर दिदिमस भनिने थोमा चाहिँ, जो 12 जनामा एक थिए, येशू आउनुहुँदा उनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातहरूमा काँटीहरूका डोब देख्दिन अनि आफ्नो औँला ती काँटीहरूका डोबमा हाल्दिन र आफ्नो हात उहाँको कोखामा हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन। अनि 8 दिनपछि उहाँका चेलाहरू फेरि कोठाभित्र थिए अनि उनीहरूसँग थोमा पनि थिए। तब ढोकाहरू बन्द भएकैमा येशू आउनुभयो र बीचमा उभिनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ र मेरा हातहरू हेर, अनि तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखाभित्र हाल, अनि विश्वास नगर्ने होइन तर विश्वास गर्ने हौ। अनि थोमाले जवाफ दिएर उहाँलाई भने, हे मेरा प्रभु र हे मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। अनि साँच्चै येशूले आफ्ना चेलाहरूको सामु अरू धेरै चिन्हहरू देखाउनुभयो, जुन चिन्हहरू यस पुस्तकमा लेखिएका छैनन्। तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भनी यी चाहिँ लेखिएका हुन्। भजनसंग्रहको पुस्तक 119 अध्यायको 153 देखि 176 पद। मेरो कष्टलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनभने तपाईँको व्यवस्था म बिर्सन्दिनँ।
मेरो मुद्दा लड्नुहोस् र मलाई छुटाउनुहोस्। तपाईँको वचन अनुसार मलाई पुनर्जीवित पार्नुहोस्। दुष्टहरूदेखि उद्धार टाढो रहन्छ, किनकि तिनीहरूले तपाईँका नियमहरूको खोजी गर्दैनन्। हे परमप्रभु, तपाईँका कोमल कृपाहरू महान छन्। तपाईँका फैसलाहरू अनुसार मलाई पुनर्जीवित पार्नुहोस्। मलाई सताउनेहरू र मेरा शत्रुहरू धेरै छन्, तापनि तपाईँका साक्षी वचनहरूबाट म तर्कँदिनँ। मैले अपराधीहरूलाई देखेँ र म दुखित भएँ, किनभने तिनीहरूले तपाईँको वचन पालन गरेनन्। तपाईँका आदेशहरूलाई म कति प्रेम गर्दछु, विचार गर्नुहोस्। हे परमप्रभु, तपाईँको करुणा अनुसार मलाई पुनर्जीवित पार्नुहोस्। तपाईँको वचन सुरुदेखि नै सत्य छ अनि तपाईँका धर्ममय फैसलाहरूमा हरेक सदा सर्वदा रहिरहन्छ। कारणै बिना शासकहरूले मलाई सताएका छन्, तर मेरो हृदयले तपाईँको वचनको डर मान्छ। ठुलो लुटको माल पाउने मानिस झैँ म तपाईँको वचनमा रमाउँदछु। झुटलाई म घृणा गर्छु र तिरस्कार गर्छु, तर तपाईँको व्यवस्थालाई म प्रेम गर्छु। तपाईँका धर्ममय फैसलाहरूका निम्ति म दिनमा 7 चोटि तपाईँको स्तुति गर्दछु। तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैनन्। हे परमप्रभु, मैले तपाईँको उद्धारको आशा राखेको छु र तपाईँका आज्ञाहरू पालन गरेको छु। मेरो प्राणले तपाईँका साक्षी वचनहरू पालन गरेको छ अनि म तिनलाई अत्यन्तै प्रेम गर्छु। मैले तपाईँका आदेशहरू र तपाईँका साक्षी वचनहरू पालन गरेको छु, किनभने मेरा सबै चालहरू तपाईँकै सामु छन्। हे परमप्रभु, मेरो पुकार तपाईँनिर पुगोस्। तपाईँको वचनअनुसार मलाई समझ दिनुहोस्। मेरो बिन्ती तपाईँको सामु पुगोस्। तपाईँको वचनअनुसार मलाई छुटकारा दिनुहोस्। मेरा ओठहरूले प्रशंसा गर्नेछन्, किनभने तपाईँले मलाई आफ्ना नियमहरू सिकाउनु भएको छ। मेरो जिब्रोले तपाईँको वचनको विषयमा बोल्नेछ, किनकि तपाईँका सबै आज्ञाहरू धार्मिकता हुन्। आफ्नो हातले मलाई सहायता गर्नुहोस्, किनभने मैले तपाईँका आदेशहरू चुनेको छु। हे परमप्रभु, मैले तपाईँको उद्धारको चाहना गरेको छु अनि तपाईँको व्यवस्था मेरो आनन्द हो। मेरो प्राण बाँचोस्, तब यसले तपाईँको स्तुति गर्नेछ अनि तपाईँका फैसलाहरूले मलाई सहायता गरून्। हराएको भेडा झैँ म भड्किएको छु। तपाईँको दासलाई खोज्नुहोस्, किनभने म तपाईँका आज्ञाहरू बिर्सन्दिनँ। हितोपदेशको पुस्तक 16 अध्यायको 14 र 15 पद। राजाको क्रोध मृत्युका दूतहरू जस्तो हुन्छ, तर बुद्धिमान मानिसले त्यसलाई शान्त गराउँछ। राजाको चेहराको उज्यालोमा जीवन हुन्छ अनि उनको कृपा चाहिँ पछिल्लो वर्षाको बादल झैँ हुन्छ।